नेपालको प्रजातान्त्रिक आन्दोलन र इतिहासको हरेक घटनाक्रममा हेर्ने हो भने स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिताको भूमिका नेपालको इतिहासमा कमै देखिन्छ। हिजो परिवर्तनको समाज बनाइएको कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियाजीलाई सबैले वाह गर्थे। 62-63को आन्दोलनको प्रमुख पात्रको रूपमा उहाँले आफ्नो पत्रकारितालाई प्रस्तुत गर्नुभएको थियो। पर्दाको रूपमा कालोलाई सेतो बनाउने त्यति बेला सबै राजनीतिक दलहरू स्याबास दिने भक्कमा थिए। तर अहिले एकाएक रवि लामिछानेको विरोध गरेको एउटा पार्टीलाई चित्त नबुझेको क्रममा कैलाश सिरोहियामाथि नागरिकताको विषय जुन उठाइयो त्यो गैर न्यायिक र प्रजातन्त्रको मूल्य मान्यता विपरीत छ। किनभने यो उमेरसम्म कैलाश सिरोहियाको नागरिकता किन छानबिन भएन? उहाँले धेरै ठाउँमा पेश गर्नुभयो होला, यति बेलासम्म नागरिकताको अनुसन्धान हुँदैन। तर अहिले आएर एकाएक उनलाई पक्राउ गरेर नागरिकताको सन्दर्भ उठाइन्छ भने योभन्दा ठूलो अप्रजातान्त्रिक मूल्य मान्यता र प्रजातन्त्रको उल्लङ्घन अरू के हुन सक्छ? यसबाट के देखिन्छ भने नेपालमा तानाशाही प्रवृत्तिको सुरुवात भएको छ। जसले जसलाई हुर्मत लिए पनि हुने, जसले जुन पार्टीको चित्त बुझ्छ, बुझाउन सक्छ त्यो टिक्छ, अन्यथा प्रजातान्त्रिक मूल्य मान्यतालाई यहाँ कसैले स्थापित गर्न खोज्यो अथवा स्वतन्त्र रूपमा प्रस्तुत भयो भने त्यो माथि थुनामा राखेर कारवाही गरेर जेलमा सडाउँछन् भन्ने घटनाक्रमहरू त देखिएकै छ। यही सिलसिलामा कैलाश सिरोहियाजीलाई पनि जोडिएको जस्तो मलाई लाग्दछ।